दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, युगान्डामा हुने वुमन्स डे कप T20 cricket खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का र प्रवक्ता छुम्बी लामाले टोलीलाई बिदाई गरेका हुन्। युगान्डा जानुअघि नेपाली टिमका प्रशिक्षक मनोज कटुवालले यसअघि घरेलु मैदानमा भएको थाइल्यान्ड र नेदरल्यान्ड्स विरुद्धको सिरिजपछि टोलीमा निकै सुधार आएको बताएका छन्। उनले टोलीको फिटनेस र फिल्डिङमा सुधार आएको दावी गरेका छन्। साथै भेरिएसनमा बलिङ गर्नका लागि टोलीमा काम गरेको उनको भनाइ छ। पावर प्ले र पछिल्ला ओभरमा राम्रो ब्याटिङ गर्नका लागि पनि अभ्यास भएको प्रशिक्षक कटुवालले बताएका छन्। नेपालले पछिल्लो समय भारतकी फिटनेस ट्रेनर मोनिकालाई टोलीमा भित्राएको छ। उनको आगमनपछि टोलीको फिटनेसमा निकै सुधार आएको दावी गरिएको छ। नेपाल र घरेलु टोली युगान्डासहित नामिबिया तथा हङकङ गरी 4 टोलीबीच प्रतियोगितामा प्रतिस्पर्धा हुनेछ। यो प्रतियोगितालाई नेपालले T20 विश्वकप एसिया छनौटको तयारीको रूपमा लिएको प्रशिक्षक कटुवालले बताएका छन्। यो श्रृङ्खलासँगै नेपाली महिला क्रिकेट टोलीका लागि एक महिनाभित्रै दोस्रो पटक अन्तर्राष्ट्रिय श्रृङ्खलाको अवसर जुरेको हो। गत महिना घरेलु मैदानमै थाइल्यान्ड र नेदरल्यान्डसँग 3 दिन खेलको श्रृङ्खला खेलेको नेपालले अब घर बाहिर श्रृङ्खला खेल्दैछ। घरेलु श्रृङ्खलामा जितविहीन रहेको नेपाली महिला टोलीले अब युगान्डामा गएर घरेलु टोलीसँगै हङकङ र नामिबियासँग T20I श्रृङ्खला खेल्दैछन्। नेपालले युगान्डासँग यसअघि घरेलु मैदानमै 5 खेलको श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि विभिन्न समयमा खेल खेलिसकेको छ। नामिबियासँग भने महिला क्रिकेट टोलीले पहिलो पटक खेल्न लागेका हुन्। आइसिसी महिला T20I वरीयतामा नेपाल 21औं, हङकङ 22औं, युगान्डा 18औं र नामिबिया 17औं स्थानमा रहेका छन्। यस्तोमा यस श्रृङ्खला नेपालका लागि वरीयता सुधारको लागि पनि निकै महत्त्वपूर्ण हुनेछ। गत महिना नेपालमै भएको महिला T20I श्रृङ्खला घरेलु मैदानमा लामो समयपछि फर्किएको अन्तर्राष्ट्रिय महिला क्रिकेट खेल थियो। घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेलहरू नभएको 2.5 वर्षभन्दा बढी भइसकेको अवस्थामा नेपाल क्रिकेट सङ्घ क्यानले उक्त श्रृङ्खलाको आयोजना गरेको थियो। छोटो अवधिमै यसरी अर्को क्रिकेट श्रृङ्खलाको अवसर प्राप्त हुनु धेरै राम्रो भएको खेलाडीहरू स्वयं बताउँछन्। क्रिकेटर पूजा महतोले यसले थप अनुभव र एक्सपोजरका लागि राम्रो मद्दत पुग्ने बताएकी छन्। त्यसैगरी क्यानका प्रवक्ता छुम्बी लामाले यी सबै खेलहरू भनेको म्याच एक्सपोजरकै लागि भइरहेको बताएका छन्। सन् 2026मा हुने महिला T20 विश्वकप क्रिकेटका लागि यसै वर्ष छनौट प्रतियोगिता हुँदैछ, जसमा एसिया क्षेत्रको छनौट आगामी मे महिनामा हुने तय गरिएको छ। त्यसको लागि पनि यो श्रृङ्खलाले अर्थ राख्नेछ। अघिल्लो छनौट प्रतियोगितामा प्रभावशाली प्रदर्शन गर्न नसकेको नेपाली टोलीका लागि थप केही युवा खेलाडीहरूको आगमनसँगै यसपटक केही फरक अनि सुधारिएको प्रदर्शन गर्दै विश्वकपमा छनौट हुने मौका रहेको छ। नेपाली टिमका कप्तान इन्दु वर्माले पनि अब आगामी दिनका लागि हुने महत्त्वपूर्ण खेलका लागि राम्रो तयारीको अवसर भएको र पछिल्लो हारबाट कमब्याक गर्ने राम्रो अवसर भएको बताएकी छन्। उता महिला क्रिकेट खेलाडीको फिटनेसका बारेमा पनि लामो समयदेखि प्रश्न उठ्दै आएको छ। फिटनेसकै कारण रनिङ बिट्विन the wicket र फिल्डिङमा समस्या देखिँदा नेपाल जितबाट अधिकांश समय टाढा रहने गरेको छ। गत श्रृङ्खलामा पनि देखिएको यो समस्या समाधानका लागि खेलाडीहरू पनि ध्यान दिनुपर्ने कुरासँगै फिटनेस ट्रेनरको माग पनि उठ्दै आइरहेको थियो। अहिले टिममा फिटनेस ट्रेनरको आगमन पनि भएको छ र यसले फिटनेसमा अब केही हदसम्म सुधार हुने अपेक्षा गरिएको छ। कप्तान इन्दु वर्माले फिटनेस र फिल्डिङ सुधारका लागि धेरै काम भएको बताएकी छन्। त्यस्तै प्रशिक्षक कटुवालले थप युवा खेलाडीहरू टिममा आएसँगै फिटनेसका कुरामा पनि ट्रेनर नै ल्याएर तयारी गरेकोले यसपटक श्रृङ्खला जितेरै फर्कने विश्वास गरेका छन्। पक्कै पनि दर्शकवृन्द, महिला क्रिकेट टोलीले निश्चित समयको अन्तरालमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न पाउनु र टिमको कमजोरी सुधारका लागि पनि विशेष रूपले काम गरेकाले अघिल्ला खेलहरूभन्दा सुधारिएको प्रदर्शन हुने अपेक्षा भने गर्न सकिन्छ। तर त्यसका लागि खेलाडीहरूले मैदानमा उत्रिँदा पनि त्यही मानसिकताले आफ्नो प्रदर्शन गर्नुपर्ने हुन्छ। माइन्डसेटमा बलियो हुन सके यो श्रृङ्खलाले नेपाली महिला क्रिकेटको स्तर बढ्ने क्रमको सुरुवात गराउन सक्नेछ। दर्शकवृन्द, युगान्डामा नेपालले 8 मार्चमा नामिबियासँग पहिलो खेल खेल्नेछ। आयोजक युगान्डासँग 9 मार्च र हङकङसँग 10 मार्चमा खेल हुनेछ। नेपालले मे 25मा थाइल्यान्डमा हुने एसिया छनौट खेल्ने तय छ। एसिया छनौटका शीर्ष 2 टोली विश्वकपमा पुग्नेछन्। विश्वकप छनौटमा 10 टोली भिड्नेछन्। 10 मध्ये 4 टोली सन् 2026मा इङ्ल्यान्डमा हुने आइसिसी महिला T20 विश्वकपमा छनौट हुनेछन्। युगान्डा भ्रमणका लागि 2 खेलाडी पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। रिया शर्मा र साना प्रवीणले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका हुन्। युगान्डा प्रस्थान गरेका नेपाली टोलीमा इन्दु वर्माको कप्तानीमा बिन्दु रावल, रिया शर्मा, सम्झना खड्का, ममता चौधरी, पूजा महतो, राजमती ऐरी, कविता जोशी, रुबिना छेत्री, अलिसा कुमारी यादव, रोमा थापा, रचना चौधरी, साना प्रवीण र ईश्वरी विष्ट रहेका छन्। दर्शकवृन्द, हाम्रा खेलाडीहरूले कस्तो प्रदर्शन गर्ला त युगान्डामा? अपेक्षा गरौँ हाम्रा चेलीहरू उपाधि जितेरै फर्कनेछन्, जुन आगामी विश्वकप छनौटको लागि माइलस्टोन बन्नेछ।